मोबाइलका साथी। टेबलमा घडी, कम्प्युटर, रेडियो र टिभी थिए। त्यहाँ मोबाइल आइपुग्यो। घडीले मोबाइललाई भन्यो, तिमी परै बस। रेडियो र टिभी घडीतिरै लागे। सबै रिसाएको देखेर मोबाइल डरायो। उसले भन्यो, साथी हो, मैले तिमीहरूको काम गरिदिएको छु, भोलि भोलि पनि सघाउला नि। मोबाइलको कुरा सबैलाई मन पर्यो। उनीहरू मिलेर बस्न थाले।
विद्यार्थीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 1 को नेपाली विषय म र मेरो परिवार पाठ 3 अन्तर्गत मोबाइलका साथी पाठका बारेमा सिक्नेछौँ। तपाईहरु पनि तयार भइसक्नुभयो। मोबाइलका साथी चाहिँ को को हुन्छन् होला, कस्ता कस्ता साथी हुन्छन् होला, साथी साथी मिलेर के गर्छन् होला भन्ने कुरा सिक्नेछौँ। मोबाइलका पनि साथी हुन्छन्। कस्ता साथी रहेछन् यो चित्र हेर्नुहोस् त। यहाँ मोबाइलका कस्ता कस्ता साथी छन् हेर्नुहोस् त। ए मोबाइलका साथी यो को होला? घडी। घडी पनि मोबाइलको साथी, यो कम्प्युटर पनि मोबाइलको साथी, रेडियो पनि मोबाइलको साथी, टेलिभिजन पनि मोबाइलको साथी, अनि यो अर्को मोबाइल पनि साथी, मोबाइल पनि साथी भए। यी साथी साथी मिलेर के गरेछन् अब हामी पाठबाट पनि सिकौँ। अब उनीहरूले के गरे होलान् तपाईहरु पनि अनुमान गर्नुहोस् त। कसरी साथी भए होलान्, मोबाइलले के गरे होलान्, तपाईहरु पनि विचार गर्नुहोस् त। ल, अब मोबाइलका साथीका बारेमा एउटा म तपाईहरुलाई सानो कथा सुनाउँछु। उनीहरूले के गरेछन् भन्ने कुरा यो पाठ पढेपछि तपाईहरु पनि पत्ता लगाउनुहुनेछ। तपाईहरु पनि म सँगसँगै किताब हेरेर भन्नुहोस् है त। मोबाइलका साथी। टेबलमा घडी, कम्प्युटर, रेडियो र टिभी थिए। त्यहाँ मोबाइल आइपुग्यो। घडीले मोबाइललाई भन्यो, तिमी परै बस। रेडियो र टिभी घडीतिरै लागे। सबै रिसाएको देखेर मोबाइल डरायो। उसले भन्यो, साथी हो, मैले तिमीहरूको काम गरिदिएको छु, भोलि भोलि पनि सघाउला नि। मोबाइलको कुरो सबैलाई मन पर्यो। उनीहरू मिलेर बस्न थाले। कथा सकियो। अब विद्यार्थीहरू भन्नुहोस् त, घडी चाहिँ मोबाइलदेखि किन रिसाएको होला? स्याबास, किनभने घडीले गर्नुपर्ने काम पनि मोबाइलले गरिदिएछ। अनि रेडियो टिभी पनि किन घडीतिरै लागे त? रेडियोको काम पनि मोबाइलले गर्न थाल्यो, टेलिभिजनको काम पनि मोबाइलले गर्न थाल्यो, अनि घडीको काम पनि मोबाइलले गर्न थाल्यो। त्यसैले उनीहरू रिसाएका रहेछन्। अनि मोबाइलले चाहिँ के भन्यो भने, म तपाईहरूको अरू पनि काम गरिदिन्छु, अरू काममा पनि सघाउँला नि भनेपछि ए काम त अरू पनि गर्ने रहेछ भनेर उनीहरू खुसी भएर फेरि साथी साथी मिलेर बस्न थाले। अब यो मोबाइलका साथी पाठ एकजना विद्यार्थी बहिनीले कसरी पढेकी छन्, तपाईहरू पनि त्यसै गरी पढ्नुहोस्, बहिनीले पढेको कुरा सुन्नुहोस् है त।
त्यहाँ मोबाइल आइपुग्यो। घडीले मोबाइललाई भन्यो, तिमी परै बस। रेडियो र टिभी घडीतिरै लागे। सबै रिसाएको देखेर मोबाइल डरायो। उसले भन्यो, साथी हो, मैले तिमीहरूको काम गरिदिएको छु, भोलि भोलि पनि सघाउला नि। मोबाइलको कुरा सबैलाई मन पर्यो। उनीहरू मिलेर बस्न थाले।
म तपाईहरूलाई एउटा खेल देखाउँछु, त्यो खेलबाट हामी सिक्नेछौँ। हस्, ल विद्यार्थीहरू, यो पाङ्राभित्र, यो घेराभित्र विभिन्न चित्रहरू छन्। के के होलान् त? रेडियो, टेलिभिजन, क्याल्कुलेटर, टर्च लाइट, मोबाइल अनि घडी। बीचमा चाहिँ के छ त? बीचमा पनि मोबाइल छ, हैन त? यी सबै चाहिँ के हुन् त? मोबाइलका साथीहरू हुन्। मोबाइलले यी साथीका सबै काम गर्न थाल्छन्। अब कसको काम चाहिँ कसरी गरेछन्, मोबाइलले सबैभन्दा पहिला कसलाई साथी बनाएछ, अब हेरौँ है त। यो पाङ्ग्रालाई म घुमाइदिन्छु अनि यो सुईले जुन चित्रलाई देखाउँछ त्यो चाहिँ मोबाइलको पहिलो साथी है त। को रहेछ त मोबाइलको पहिलो साथी? अब हेरौँ त। मोबाइलको पहिलो साथी क्यालकुलेटर। क्यालकुलेटर चाहिँ पहिलो साथी रहेछ। किन त? मोबाइलमा चाहिँ अब के भइसक्यो भने हिसाब गर्नु पर्यो भने क्यालकुलेटरको काम पनि मोबाइलले नै गरिदिन्छ। मोबाइलभित्रै क्यालकुलेटर पनि रहेछ, त्यसैले क्यालकुलेटरको काम पनि मोबाइलले गर्न थाल्यो, हैन त? हो, साथी साथीको काम यस्तो हुन्छ, साथीको काम पनि सघाउनुपर्छ। अब अर्को साथी हेरौँ है त। मोबाइलको अर्को साथी को रहेछ त? फेरि म यो पाङ्ग्रा घुमाउँछु अनि यो सुईले देखाउँछ है त। मोबाइलको अर्को साथी टर्च लाइट। टर्च लाइट चाहिँ साथी भयो। अब टर्च लाइटको काम पनि मोबाइलले गरिदिने भयो। कसरी गर्छ त? जब अँध्यारो हुन्छ, हाम्रो घरमा बिजुली जान्छ, बिजुली गइसकेपछि मोबाइलमा टर्च लाइट बालेपछि हामीलाई उज्यालो हुन्छ। टर्च लाइटको काम पनि मोबाइलले गरिदिने भयो। त्यसैले मोबाइल र टर्च लाइट पनि साथी साथी भए। साथीको काम अब मोबाइलले गर्न थाल्यो। अब मोबाइलको साथी अर्को को रहेछ त है त? अब हामी फेरि हेरौँ मोबाइलको अर्को साथी। मोबाइलको साथी चाहिँ मोबाइल पनि हुन्छ। किन हुन्छ त? मोबाइलबाट हामी कुराकानी गर्छौँ, कुराकानी समाचारहरू आदान प्रदान गर्छौँ। मोबाइलमा गरेको कुराकानी अर्को मोबाइलमा सुनिन्छ, अर्को मोबाइलबाट गरेको कुराकानी अर्को मोबाइलमा सुनिन्छ। त्यसैले मोबाइल मोबाइल त झन साथी भइहाले। अब अर्को साथी चाहिँ को रहेछ त मोबाइलको? म फेरि घुमाउँछु। अर्को साथी, मोबाइलको साथी टेलिभिजन। ल भन्नुहोस् त विद्यार्थीहरू, किन मोबाइलको साथी टेलिभिजन भयो होला? टेलिभिजनले गर्ने काम पनि मोबाइलले गर्न थालेछ। कसरी? मोबाइलमा टेलिभिजन हेर्न पनि पाइन्छ, मोबाइलबाट समाचार सुन्न पनि पाइन्छ, देख्न पनि पाइन्छ, मोबाइलमा चलचित्र हेर्न पनि पाइन्छ। त्यसैले टिभीले गर्ने काम पनि मोबाइलले गर्न थालेछ। त्यसैले मोबाइलले टिभीसँग पनि साथी साथी बनायो। अब अर्को साथी हेरौँ है त। मोबाइलको साथी को रहेछ त? घडी रहेछ कि रेडियो रहेछ? उसलाई कुन चाहिँ बढी साथी चाहिने रहेछ है त? मोबाइलको साथी को भयो त? घडी। किन साथी भयो त? मोबाइलमा समय पनि हेर्न मिल्छ, होइन त? अब घडीले दिने समय मोबाइलले दिन थाल्यो, त्यसैले घडीको काम पनि मोबाइलले गरिदिने भयो, साथीको काम सघाउन थाल्यो। विद्यार्थीहरू, आज हामीले मोबाइलका साथीका बारेमा धेरै कुरा सिक्यौँ। तपाईहरुले पनि धेरै कुरा बताउनु भएको छ। आजको कक्षामा तपाईहरुलाई धेरै धेरै धन्यवाद। हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।